दुई ठूला छिमेकीसँग सधैँ हार्दिक सम्बन्ध कायम राख्दै आएको नेपालले भारत र चीनसँगको कूटनीतिक पहलमा भने सधैँ पछाडि पर्दै आउनु परेको छ। नेपालका राजनीतिज्ञहरूले विवेकका आधारमा भन्दा पनि स्वार्थका आधारमा दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई अगाडि बढाउन खोज्दा कूटनीतिक पहलमा सधैँ निराशा बेहोर्दै आउनु परेको हो। एक रिपोर्ट।
नेपालका राजनीतिक दलहरूले राष्ट्रभन्दा राजनीतिक स्वार्थलाई महत्त्व दिन थालेपछि बेला बेलामा छिमेकीहरूसँगको सम्बन्धमा चिसोपन आउने गरेको छ। जयसिंह धामी प्रकरणमा भारतसँग कूटनीतिक पहल गरेर पीडित पक्षलाई न्याय दिलाउनु पर्ने दायित्व अहिले सरकारको काँधमा आएको छ। उता अर्को छिमेकी मुलुक चीनसँगको सम्बन्धलाई बिग्रन नदिएर सीमा विवाद समाधान गर्नुपर्ने चुनौती समेत थपिएको छ। गन्ती गर्ने हो भने नेपालको भारतसँग भन्दा बढी स्थानमा चीनसँग सीमा विवाद छ। पश्चिममा लिपुलेकदेखि पूर्वमा सिक्किमसम्म नेपाल र चीन सीमाको लम्बाइ 1414 किलोमिटर छ। नेपाल र चीनको सीमा निर्धारण गर्न 69वटा सीमा स्तम्भ राखिएका छन्, तर अहिले तीमध्ये झन्डै आधा दर्जन सीमा स्तम्भको कुनै अत्तो पत्तो छैन। बेला बेला गरिने सुपरिवेक्षणले विभिन्न स्थानमा चीनले नेपालको सीमा मिचेको पुष्टि गरेको छ। अहिले फेरि हुम्लाको नामखा गाउँपालिकामा रहेको 11 नम्बर पिल्लर चीनले नेपालतर्फ सारेको र मिचिएको भागमा भवन बनाएको विषयमा विवाद देखिएको छ। नेपालले चीनसँग कूटनीतिक पहल गरेर मिचिएको भूमि फिर्ता ल्याउनु पर्ने जानकारहरू बताउँछन्, तर कूटनीतिक चातुर्यतामा नेपाल सधैँ छिमेकी मुलुकका अगाडि कमजोर बन्ने गरेको छ। क्षणिक राजनीतिक लाभका लागि उठाइने राष्ट्रियताका नाराले समेत नेपालको परराष्ट्र नीतिलाई कमजोर बनाउँदैछ। यस्ता विषयमा कूटनीतिक चातुर्यताले मात्र सफलता हात पार्ने विज्ञहरू बताउँछन्।
त्यो मेकानिजमले पनि काम गर्दैन। अनि एकैचोटि यहाँ नाराबाजी हुन्छ, अनि दिल्लीले यसो गर्यो उसो गर्यो बिचा भन्ने हुन्छ। अनि हाम्रो दिल्ली र काठमाडौँलाई त केही थाहै हुँदैन नि, समस्या तल हुन्छ नि बोर्डरमा। त्यति बेलै त्यहाँ मिलाउने जुन एउटा संयन्त्र हो, त्यो संयन्त्रले काम गर्दैन, यिनीहरू गराउँदैनन्। अनि खालि अनि कुटनीति यसो भयो, अपोजिसनले चाहिँ विरोधीले चाहिँ सरकारले यसो गरेन भन्छ, अनि सरकारले गर्दैछ भन्छ, अनि यस्तै यस्तै भएर भएको छ।
सीमा विवादका बारेमा तथा अन्य विषयमा समेत नेपालको कमजोर परराष्ट्र नीति सतहमा आउने गरेको छ। यसैकारण दुवै छिमेकीबाट पाउन सक्ने लाभबाट समेत वञ्चित हुनु परेको छ। नेपालका राजनीतिक दलहरू परराष्ट्र नीतिमा एकमत हुन नसक्दा पनि मुलुक नै कूटनीतिक विषयमा कमजोर हुन थालेको हो। सम्भवतः विश्वमा केही मुलुकमध्ये नेपाल पनि त्यस्तो एक मुलुक हो जसको परराष्ट्र नीति सरकार परिवर्तनसँगै बदलिरहन्छ। राष्ट्रवादको जगमा उभिएर प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत पाएका केपी शर्मा ओलीको परराष्ट्र नीति समेत स्वार्थका कारण समयसँगै परिवर्तन हुँदै गयो। सत्तामा काबिज हुने अन्य दलका नेताहरूले पनि कहिल्यै सशक्त रूपमा छिमेकी र अन्य ठूला राष्ट्र सामु आफ्ना कुरा राख्न सकेनन्, तर नेपालमा सत्तामा कसरी टिक्ने भन्ने उपायलाई नै परराष्ट्र नीति मानियो। त्यही कारण मित्र राष्ट्रहरूसँग सधैँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने राजनीतिक दलहरू नै स्वार्थका लागि फरक फरक सम्बन्धको परिभाषा दिन थालेका छन्। व्यक्तिगत स्वार्थका लागि जिउ हजुरी गरेकै कारण छिमेकीसँग टेबल ठोकेर राख्नुपर्ने विषयमा समेत हामी सधैँ कमजोर बन्ने गरेका छौँ। त्यसमाथि ठूला मुलुकसँग सधैँ झुक्नुपर्ने मानसिकताले ग्रसित नेपाललाई विश्वमै कमजोर परराष्ट्र नीति भएको मुलुकमा गणना गर्ने गरिन्छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियत साना वा ठूला कुनै पनि मुलुकसँग समान हुन्छ। संयुक्त राष्ट्रसङ्घमा ठूला राष्ट्रका लागि ठूला र साना तथा गरिब राष्ट्रका लागि सानो व्यवहार हुँदैन। नेपालको स्वतन्त्र अस्तित्वलाई संसारका सबै मुलुकले स्वीकार गरेका छन्। यस अर्थमा सीमा लगायत हरेक विषयमा आफ्नो तर्क र प्रमाण पेश गर्ने सामर्थ्य नेपालले राख्न सक्नुपर्छ। अन्यथा हामी ठूला मुलुकका सामु कूटनीतिक चातुर्यतामा सधैँ पछाडि पर्दै जानेछौँ।